फुटबल ब्लडी हेल युरोकप चलिरहेको छ र हिजोको म्याचेस पनि माइन्ड ब्लोइङ र फ्यान्टास्टिक भएको छ, जहाँ पहिलो म्याच टर्की र जर्जियाको भएको थियो। Georgia playing their first Euro Cup, they did brilliant र यो match was like mind blowing, जहाँ both teams were keen to win the match, nobody deserves to lose र स्कोर लाइन 3-1 भए तापनि it does not like जुन तरिकाको गेम भएको थियो त्यसलाई त्यो स्ट्याट्सले रेप्लिकेट गर्न सक्दैन, जहाँ Arda Guler, the Real Madrid phenomenon, has like made history, जहाँ उसले आफ्नो पहिलो युरो अपिरियन्समै ब्याङ्गर गोल स्कोर गरेको छ र क्रिस्टियानो रोनाल्डोको रेकर्ड पनि उसले तोडेको छ, जहाँ उसले क्रिस्टियानो रोनाल्डोले 2004मा ग्रिससँग आफ्नो डेब्यू म्याचमा गोल गरेका थिए भने Arda Guler becomes the youngest player to score on his Euro debut र that was a banger. र सी गेम टो टु टो गएको थियो, both teams were attacking, both teams were defending, banger after banger र लास्ट गोल पनि जोर्जियाको जब 96 मिनट भइसकेको थियो, कर्नर किक मिलेको थियो एन्ड जोर्जियाको गोलकिपर पनि आएको थियो र त्यति बेला टर्की डिफेन्डेड वेल, बल आफूले लिए and he went and score the goal and the score line was 3-1। र जोर्जिया प्रोभाब्ली अनलक्की नै थियो होला, जहाँ they were hitting the pole, goal line clearance भइरहेको थियो टर्कीबाट and the match paid off. र कुरा गर्नुपर्दा सेकेन्ड म्याच, जहाँ हाम्रो ठुल्दाई पनि खेलेका थिए, क्रिस्टियानो रोनाल्डो, पोर्चुगल भर्सेस चेकिया र 2-1को स्कोर लाइन, जहाँ फर्स्ट गोल पोर्चुगलले कन्सिड गरेको थियो। र see, it might be controversial, but Ronaldo and Portugal should think for the team, जहाँ कि एउटा प्लेयरलाई खुस गर्न खेलाउने होइन, टिम जित्नलाई खेलोस्, जहाँ they have the probably the like हरेक पोजिसनमा खेल्ने बेस्ट प्लेयर्स, लाइक हरेक पोजिसन त नभनौँ but midfield that was brilliant. र Ronaldo, he has always been the main man, जुन अल नसरमा यो सिजन पनि गएको छ, त्यहाँ पनि ऊ मेन मेनको तरिकाले खेलिरहेको थियो, but yesterday he was going to the right flank, he was coming to the like left flank र एउटा त वान अन वान पनि मिस गरेका थिए। र जुन चेकिया they like आफ्नै गल्तीले गर्दा दुइटै गोल आफ्नै गल्तीले गर्दा कन्सिड गरेका थिए, जहाँ पहिलो त एउटा डिफेन्डरको गल्ती अनि पछि गोलकिपरको गल्ती र 90 + 3, मेबी 90 + 3मा पोर्चुगलले गोल स्कोर गर्दै म्याच जितेको हो। र यो टुर्नामेन्टमा हामीले जसलाई लाइक जस्तो जर्मनी, स्पेनहरू बाहेक हामीले जसलाई फेभरेट मानिरहेका छौँ र जुन तरिकाले हामीले म्याचेस हेरिरहेका छौँ कि अब त यो त ब्यासिङ हुनुपर्छ, यहाँ स्म्याक हुनुपर्छ भनेर, त्यो चाहिँ भइरहेको छैन। The underdog teams, they are performing well. र यस्टरडे अन्ली जोर्जियाकै गेम पनि हेर्नु पर्दा first Euro, they are playing their first Euro, काहीँ न काहीँ प्रेसर हुन्छ, but they were there, they were playing brilliantly र I am quite excited to watch them forward. र कुरा गरौँ किलियन एम्बापेकै इन्जुरीको बारेमा, जहाँ उनले आफ्नो नाक भाँचेका थिए र फ्रेन्च फुटबल प्रेसिडेन्टले यो कुरा क्लियर गरेका छन् that surgery चाहिँ गर्नु पर्दैन, but he would be missing few games. र फ्यु गेम्स कोसँग छ? अब हुन गइरहेको नेदरल्यान्डसँग र उनीहरूको पोल्यान्डसँगको ग्रुप स्टेज म्याचेस र कहीँ न कहीँ नकआउट स्टेजमा he will be back, and I don't think कि फ्रान्स यति क्वालिटी छ that they would be missing Kylian Mbappe, but Kylian Mbappe is a obviously big miss, but I don't think France, they can bamboozle any team anywhere. त्यो चाहिँ केही उनीहरूलाई गाह्रो चाहिँ पर्ने हुँदैन, जुन तरिकाको क्वालिटी उनीहरूसँग अन the pitch र अन the paper छ। बट जुन तरिकाको पर्फर्मेन्स अस्ट्रियासँग आएको थियो, they should probably think about it. र अब कुरा गर्नै पर्दा बार्सिलोनाकै बारेमा कुरा गरौँ, जहाँ 2-4 हप्ता अगाडि मात्रै रुमर्स आएको थियो कोबी माइनुलाई चाहिँ बार्सिलोनाले स्काउट गरिरहेको छ र लाज पचाएर म्यान्चेस्टर युनाइटेडसँग कुरा गर्न गएको थियो र म्यान्चेस्टर युनाइटेडले के गरिदियो त? ढोका बन्द गरिदियो कि we are not selling him, he is not for sale. But karma hits back.
म्यान्चेस्टर युनाइटेड आएको थियो फेरि बार्सिलोना फर फर्मिन लोपेज र उनीहरूले पनि लगभग 35-40 मिलियनको बिड गरेका थिए र बार्सिलोनाले पनि टिट फर ट्याट गरिदियो, that they shut the door and they said कि Fermin Lopez is not for sale, is not for sale। र अभियसली फर्मिन लोपेजको लागि पनि नयाँ कन्ट्र्याक्टको कुरा चलिरहेको छ, अन्त फ्रेस कन्ट्र्याक्ट दिने भनेर बार्सिलोना र फर्मिन लोपेजकैसँग। र फर्मिन लोपेजले पनि युरो मिस गरेका छन्, but he has shown his interest to play on the Olympics, that फ्रान्समा हुन गइरहेको ओलम्पिक्समा उसले आफ्नो इन्ट्रेस्ट देखाएको छ that he will play for Spain national team. Yes, so match day वानको, युरोको म्याच डे वानको सबै म्याचेसहरू भइसकेको छ। कुनै सरप्राइजिङ रिजल्ट थियो, goals were banger banger after banger goals and tournament is paying off। र कोपा अमेरिका पनि छिटै सुरु हुँदैछ and football is like coming back in its fullest। र आज पनि म्याचेसहरू छ। प्रोभाब्ली फर्स्ट म्याच जर्मनी र हङ्गेरीको हुन गइरहेको छ, जहाँ let's see के हुन्छ। फर्स्ट म्याचमा त जर्मनीले स्कटल्यान्डलाई पुरै धोइदिएको थियो। Let's see के हुन्छ against Hungary. So this is it.